यो देशले न्याय पाउनुपर्छ। लोकतन्त्र ल्याएर यहाँ थुनिएको छ, नेपालको न्यायालयले यहाँ ल्याएर थुनिएको छ। तपाईँले के उठाउनुहुन्छ? ल्याएर थुनिएको छैन अनि को थुनिएको छ त?
लोकतन्त्र, लोकतन्त्र
उहाँ को हो त? यो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन? एउटा देशको पार्टीको सभापति हो कि होइन? तपाईँहरूलाई धिक्कार छ क्या? तपाईँले यो आज पत्रकार साथीहरू, तपाईँले यो आवाज उठाउनुपर्छ कि पर्दैन? जहिले पनि भ्युवर्सको लागि मात्रै तपाईँहरू कुद्ने
कसरी धिक्कार? तपाईँहरूले बनाउने, हामी कसरी धिक्कार?
हो त। हामी जस्तो मान्छेलाई पनि तपाईँले क्रस चोइस क्वेसन सोधिदिनुहुन्छ कि यहाँ अलिकति अराजक निस्कियोस्, यहाँ अलिकति डिबेट निस्कियोस्, अनि मेरो भ्युवर्स कुद्छ भन्ने हिसाबले जानुभयो भने तपाईँहरू
होइन त, तपाईँ त राष्ट्रसभामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, राष्ट्रसभामा तपाईँलाई स्वागत गरिँदैछ भन्ने कुरा खोजेको हामी।
छोडिदिनुहोस् न सर। मेरो कुरा हो क्या, राष्ट्रसभा प्रवेश गर्ने कि नगर्ने कुरा मेरो नितान्त व्यक्तिगत कुरा हो क्या, तपाईँले बनाइदिनु पर्दैन क्या।
सङ्केत देखियो नि त।
म रासोपाको सदस्य नहुँदा पनि रासोपाको केन्द्रीय सदस्यले भन्दा खतरा काम गरेर हिँड्ने मान्छे होला म। देखाइदिनुहोस् न ल, मैले जतिको आज यो कति एक वर्षभन्दा बढी भयो रोडमा, सडकमा, सदनमा कहाँ कहाँ उठाउनु पर्यो त्यहाँ उठाएर हिँडिरहेको छु। मर्ने तयार गरेर गर्ने हिँडेको मान्छे हो म, होइन? त्यस कारणले अब मेरो अर्को चाहिँ बल्ल आज सुरु भएको छ, होइन? मलाई अरू केही पनि चाहिएन, रवि दाईले न्याय पाउनु पर्यो, ठिक? उहाँ गलत हो भने के के कारणले गलत हो, 1 2 3 जनताको समक्ष ल्याइदिनु पर्यो, अदालतको तपाईँको फैसला ल्याइदिनु पर्यो। देश खाएर लुटेर नाङ्गो बनाउने आज खुल्लेआम घुमेर हिँडेको छ। त्यसैका पछि पछि यो नयाँ मन्त्रीहरू पनि लागेको हो क्या हो? यिनीहरूसँग पुरै सिधै प्रश्न मेरो छ, होइन भने रवि लामिछाने किन यहाँ थन्काएर कुहाएर राखेको?
अजय सर, तपाईँले आफ्नो साथीलाई मन्त्री बनाइसक्नुभयो, बबलु गुप्ता
देखाइदियो मलाई। को साथी? कहाँको साथी? बब्लु गुप्ता सँगै हिँड्दा मेरो साथी हुन्छ?
तपाईँको साथी नि, तपाईँको साथी, तपाईँको सहकर्मी होइन?
कसरी हुन्छ? मसँग त साथी मलाई मन पराउने मान्छेहरू कति हुन्छ? अभियानमा आन्दोलनमा उठ्नेहरू सबै साथी हुन्छ के, होइन?
समाज सेवामा अभियानमा तपाईँहरूसँग सहकार्य गरेको मान्छे होइन उहाँ,
सहकार्य गरेको ल उहाँ मन्त्री हुनुपर्छ भने के उहाँको पिए भएर म सँगसँगै हिँड्नुपर्ने? म त यहाँ बाहिर बसेको छु।
होइन मन्त्री तपाईँकै मान्छे पनि त मन्त्री हुनुभयो खोजेको
बब्लु गुप्ताले गलत काम गर्यो भने समातेर यही नखोल्नु ल्याएर हाल्ने मान्छे हो म। कोही साथी भनेर पछि लाग्दैन नि अध्यक्ष, थाहा छैन। म चाहिँ कर्मले चिन्ने मान्छे हो के, कसले कति गतिलो काम गर्दैछ। म त यहाँ आकलन गरेर भोलि त्यसको एट्याक 6 महिनापछि त बब्लु गुप्तालाई पनि आउला नि त, आउँदैन?
राजीव खत्री, भोजराज थापा लगायतका व्यक्तिहरू, तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँ पनि पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने प्रश्नलाई तपाईँले यति धेरै आक्रोशित हुनुपर्ने कारण के छ हजुर?
पर्दैन, पर्दैन, मलाई आक्रोशित हुँदैन। म त जान्ने नै हो नि, जसले टुङ्गो भएर खालि स्वतन्त्रको मात्र अभियान किन उठाएर हिँड्नु पर्यो भने क्या हो।
जानु भनेपछि तपाईँ राष्ट्रमा छिरिहाल्ने।
म कुनमा छिर्छु तपाईँले टाउको दुखाइ कुरा होइन, त्यो म छिर्ने कुरा म मलाई ठिक छ।
अनि एउटा कुरा प्रश्न गरेको हामीले क्लियर गरेर भनिदिनुहोस् न,
रासोपा म त भनिराखेको छु तपाईँहरूको मिडियामा, अब के काङ्ग्रेसमा छिर्नु पर्यो, एमालेमा छिर्नु पर्यो, माओवादीमा छिर्नु पर्यो? अहिले चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मान्छे हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेले मन पराएको होइन।
सोधेको हामीले त्यो त भन्नुहोस् न, कहाँ छिर्ने तपाईँ? तपाईँ राष्ट्रमा लाग्न लागेको हो?
तर मैले के भनेको छु भने आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि 1 2 3 गरेर मान्छे निस्किँदैछ नि त, होइन? तर मैले भन्छु नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा 1 2 3 गरेर निस्किँदै हिँड्दाखेरि छ नि, त्यो नयाँ शक्तिहरू यस्तो खतरा जाँदैछ, त्यहाँ धमिराहरू चाहिँ अब बस्ने ठाउँै छैन क्या।